हेलो माया, के छ हालखबर? Bhuwan Shrestha. Hello guys, welcome to my mini vlog. हामी चाहिँ यहाँनिर आज चाहिँ कहाँ आइरहेको छौँ भने यो माथि के गुम्बा भन्छ, यो चाहिँ मलाई त्यति थाहा भएन, तर हामी यो नारायण थान शिवपुरी भन्ने ठाउँतिर छौँ है। आज चाहिँ अब हाम्रो यहाँनिर पिकनिक कहाँ खाने भनेर रिसोर्ट हेर्न आइरहेको छौँ हामी चाहिँ यहाँनिर। हाम्रो अकाउन्टेन्ट म्याम चाहिँ यहाँ हुनुहुन्छ, उहाँ र म हिँडिरहेको छौँ। तर आज यहाँ उल्टो उल्टो बाटो लगेर चाहिँ अलिकति गाह्रो बनाइरहेको छ। अब यहाँनिर हामी चाहिँ गुम्बा पस्न लागिरहेको है। यो चाहिँ यहाँ माथि त्यो माथि गुम्बा जानको लागि हामी जाँदैछौँ। अब के कस्तो हुन्छ तपाईँहरूले यहाँनिर भिडियो म राख्ने नै छु, तपाईँहरूले हेर्न सक्नुहुन्छ है त गाइज। हेलो भन्नु न भुवनजी,
हेलो।
के भन्नु छ? के भन्नुपर्ने छ भन्नु न, कस्तो लागिरहेछ?
बौद्ध जोरपाटीको गर्मी छल्न लागेको हामी बुढा नीलकण्ठ एकदम पिस दामी भइरहेको।
होइन, पिस छ होइन? अन्त बाइकमा हिँड्दा गर्मी भएर जाग्रे खोलेको होइन त, अघि यस्तो हावा खानु पाइँदैन भनेर होइन त। बोल्नु न। हेलो, मलाई यो एक्ज्याक्ट यो गुम्बाको नाम मलाई थाहा भएन होइन, तर कति सबैजनालाई प्रायः थाहा होला।
हेलो, हजुर,
म चाहिँ दुईचोटि भएँ यहाँनिर चाहिँ आएको। पहिला एकचोटि जाडो महिनामा आएको थियो, अनि गर्मी महिनामा।
यो चाहिँ यो बाटो चाहिँ नयाँ भन्नुभएको होइन?
नयाँ नयाँ यो होइन, यो पहिला नै खोलेको थियो। म चाहिँ माथिबाट चाहिँ जाने गर्थ्यो।
हजुर,
अनि आज चाहिँ हामी चाहिँ हामीलाई जुरेको भनौँ न है, हामी एक ठाउँमा हिँडेको मान्छे हो होइन, पिकनिक खाने ठाउँ रिसोर्टहरू हेरौँ भनेर हिँडेको हामी चाहिँ अब बाटो मिस्टेक भएर चाहिँ हामी चाहिँ आज अब हाम्रो यहाँनिर गुम्बामा चाहिँ अब दर्शन गर्न हामीलाई जुरेको रहेछ। अब एकदमै हामीले सोचेको कामहरू छिटै पुरा हुनेछ, भगवान्ले हामीलाई छिटै हाम्रो विस पुरा गरिदिनु हुनेछ भन्ने विश्वासको साथ म एकचोटि खिच्छु है। तर तलबाट खिच्दा खिच्दा होला है।
ल।
अब हाम्रो यहाँनिर गुम्बा हुनुहुन्छ, यो गुम्बाको के हो नाम के मलाई थाहै भएन, मलाई थाहा छ तर आएन क्या। यता पनि देखाइदिनु यो बिल्डिङहरू। ओहो कस्तो राम्रो सिन देखेको हो।
उहु,
माथि चिसापानी,
चिसिने कि के रे?
चिसिनी चिसापानी। यो यहाँ त्यस्तो त्यस्तो खेल्ने ठाउँ दुईजनाको अहिले अगाडि बनाउनु,
के गर्नु रे भाउजू?
हामी दुईजनाको कति राम्रो है।
Wow, look at this guys,
बोल्नु न भन्नु, कति राम्रो।
look at this. बाबा, सही ठाउँमा आइपुगेर लिएर आइपुग्नु भयो भाउजूले मलाई।
शिरीषको फुल,
कुन चाहिँ उ त्यो सेतोवाला?
शिरीषको फुल त्यतिकै भनेको होइन रहेछ कि, त्यति राम्रो देखिँदो रहेछ। के भन्छ, कति मजा भइरहेछ, मलाई त एकदमै आनन्द भइरहेछ।
एकदम आनन्दसित।
घरमा सुत्दै उठ्दै नुहाउँदै बस्दै गरेको होइन, दिनमा दुईचोटि नुहाउने गरेको छु मैले, आज चाहिँ दुईचोटि नुहाएको।
चिसो लाग्छ, चिसो लाग्छ।
चिसो त मलाई लाग्छ लाग्छ गर्मी महिनामा, जाडो महिनामा लाग्दैन, त्यो धेरै नुहाएको भएर क्या। शिरीषको फुल त यति दामी। ओहो, यो गुम्बाको नाम थाहा छ मलाई, तर मैले त्यति थाहै भएन यार नाम के हो भनेर।
ल
नमस्ते, welcome to Vijay, welcome to memorial Vijay Stupa.
नमस्ते।
उही स्तूपामा welcome. अनि हुन त सबैजनालाई थाहा नै छ है, के भनी बस्नु र। एकदमै राम्रो छ यो गुम्बामा चाहिँ। तपाईँहरू को को आउनु भएको छैन, तपाईँहरू चाहिँ यहाँनिर आउनु होला है, एकदमै माइन्ड फ्रेस हुन्छ। उता हेर्नु भने पुरै काठमाडौँ देखिन्छ, देखाइदिनु न क्यामेराम्यानले, काठमाडौँ देखिन्छ।
वेदर हेर्नुहोस्, वेदर।
वेदर भन्नुहुन्छ भने अहिले एकैछिनमा पड्किने घाम लाग्छ, एकैछिनमा अहिले यहाँ जाडो हुन्छ। यहाँ चाहिँ अब यता दाहिनेपट्टिबाट जानु पर्ला।
त्यो पनि सबै
कुन
यहाँ चाहिँ बिचमा।
यो सबै त्यहाँ पस्नु अलाउड छैन। यो त लामाहरूको मेडिटेसन हलहरू। के दामी है गुम्बा अझै नि बनाउनुलाई ओ माथि बनाइएछ। आउने यता यता उल्टो भयो। के जस्तो हो यसको आकार?
ठिकै जस्तो।
के हो?
त्यो पनि सुट गरे क्या, त्यो पनि सुट गरे क्या।
के को आकार हो त त्यस्तो भनेर कति राम्रो है प्रिन्ट। हामी चाहिँ गुम्बा स्तूप परिक्रमा गर्ने क्रममा छौँ गाइज। रमाइलोको त कुरै नगरौँ, आनन्दको त कुरै नगरौँ, के गर्नु। यो मान्छे चाहिँ कस्तो मान्छे हो भने गर्मी छैन भनेर बाइकमा गर्मी हो भने ज्याकेट खोल्ने मान्छे हो। यस्तो यस्तो खालको मान्छे हुन्छ।
तर यो कराउँदा कस्तो याद आउँछ।
कस्तो दामी यहाँनिर यो ठाउँ हाइकमा। आज साङ दिवस थियो, आज बत्ती बाल्नु पर्ने थियो, बन्द रहेछ बत्ती। टोइलेट जाने भएदेखि माथिबाट आउँदा चाहिँ यो चाहिँ गेट, यहाँबाट चाहिँ यो चाहिँ बन्द गरे जस्तो छ। यहाँ चाहिँ यो साङ बाल्ने ठाउँ यहाँनिर यसरी यो देख्न सक्नुहुन्छ है। यहाँ चाहिँ बन्द भइसक्यो रहेछ यो साङ बाल्ने ठाउँ चाहिँ। यो चाहिँ हिँडेर आउँदाखेरि यो बाटो आउँछ। यहाँ उकालो, यहाँ गुम्बाहरू फेरि बनाउँदै रहेछ। एकदमै दामी। को को आइपुग्नु भएको छैन यो गुम्बामा आउनु होला। यो गुम्बाको नाम के अरे?
विजय स्तूपा।
विजय स्तूपा है। यो चाहिँ बुढानीलकण्ठ त पर्छ, तर चिसापानी भन्ने जस्तो लागेको थियो है अघि। दामी सिन है, पुरै काठमाडौँ देखिने रहेछ है।
फोटो पनि खिच्यो भने भरे फर्स्ट।